मिडियामा स्वागत छ। म कुलबहादुर लोधी। दर्शक महानुभाव, यति बेला हामी आलापोटमा छौँ। हाम्रो चर्चित झाँक्री प्रकाश भुजेलको गाडीबाट दुर्घटनामा परेर यहाँका दुईजना स्थानीयको डेथ भएको थियो। यो दुःखद घटनामा आज चाहिँ हामी यहाँ आइपुगेका छौँ। नारायण नगरकोटी र त्यसै गरी सानोबाया नगरकोटी जुन दुवैजनाको चाहिँ एउटै दुर्घटनाबाट उहाँको डेथ भएको थियो। आज सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी यहाँ आएर पनि केही चाहिँ एउटा समवेदना दिने काम पनि भयो, श्रद्धाञ्जली पनि दिनुभयो। त्यसै गरी अहिले यहाँ चाहिँ स्थानीय नेताहरूदेखि लिएर थुप्रै व्यक्तित्वहरू आउनु भएको छ। अहिले हामी चाहिँ यहाँको अवस्था के छ, परिवारको अवस्था कस्तो छ, त्यस सम्बन्धी हामी विशेष कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त हाम्रो टिआर नेपालजीलाई स्वागत छ।
धन्यवाद।
के छ अहिले भन्नुहोस् त यो घरको अवस्था, जुन एउटा दुःखद घटना घट्यो?
अब घटना प्राय सबैलाई थाहा छ।
हजुर।
घरको अवस्था भन्दा पनि करिब करिब आलापोट नरोएको भन्ने अवस्था होइन, किनभने यति पीडादायी, यति चाहिँ वेदनायुक्त घटना विरलै हुन्छ। एउटा साना साना अबोध बच्चाहरू भएको परिवार, जो आफ्नो चाहिँ दैनिक पेसामा रहेको परिवार, अचानक चाहिँ अर्कोको गाडीले दुइटै बुढाबुढी नै एकैचोटि मृत्यु हुनु भनेको यो सानो चोट होइन। आज हामीले सोच्यौँ भने सानो बच्चा छन्, एउटा 13-14 वर्षको बच्चा छ, एउटा चाहिँ 5-6 वर्षको बच्चा छ। अब त्यो बच्चालाई आमा बुवा नहुँदाको पीडा कति होला, परिवारले हामीले सबैले महसुस गरेका छौँ। पीडा असाध्यै दर्दनाक पीडा हो यो अहिलेको अवस्था।
त्यही त, यहाँ चाहिँ उहाँ घरमा बच्चा दुईवटा बच्चा हुनुहुन्छ है, अनि अरू घरमा को को हुनुहुन्छ अहिले चाहिँ यहाँ?
घरमा चाहिँ अहिले मृतकको यता भाइपट्टिको चाहिँ जो नारायण नगरकोटी, उहाँपट्टिको चाहिँ अब बुवा आमा हुनुहुन्न, भाइ एउटा हुनुहुन्छ, भाइ बुहारी हुनुहुन्छ।
हजुर।
त्यस पछाडि उसको दुईवटा बच्चा भयो, उहाँको जीवन सङ्गिनी त जानुभयो। अब जीवन सङ्गिनीतिरको पनि फेरि चाहिँ जीवन सङ्गिनीको आमा अनि उहाँको दाई पनि फेरि यही घरमा बस्नुहुन्छ। उहाँहरूले उहाँको पनि व्यवस्थापन गरेर राखिराख्नु भएको थियो। किनभने भन्दाखेरि दुईवटा घर हेर्दा दुईवटा देखिने, ससुराली र घर होइन, माइती र घर दुईवटा देखिने, तर एउटै घर थियो र यही परिवारले त्यो दुईटै परिवारको व्यवस्थापन गरेको अवस्था थियो।
हजुर।
अहिले पनि भित्र हेर्नुभयो होला यी तपाईँहरू जाँदा, अहिले पनि त्यो बुढी सासु आमा जो मृतक को चाहिँ सासु आमा, नारायणको चाहिँ सासु आमा, तपाईँ अहिले पनि उसमा अक्सिजन दिएर राखिराखेको अवस्था छ।
हजुर।
अघि यहाँ पार्टीको श्रद्धेय अध्यक्ष आउनुभयो प्रचण्ड, तपाईँहरूले देख्नुभयो, उहाँले हामीलाई इमिडिएटली निर्देशन दिनुभयो, कन्डिसन हेर्नु, हस्पिटल लानु, सबै चिज चाहिँ हामी पार्टीबाट बेहोर्छौँ भन्नुभयो होइन,
भनेर सबै पार्टीले माओवादी केन्द्रले बेहोर्ने भयो उहाँको उपचारको लागि चाहिँ।
बेहोर्ने भनेर उहाँले भन्नुभयो होइन। अब हामी त्यही प्रक्रियामा पनि लाँदैछौँ, किन घरको पनि अवस्था, आर्थिक अवस्था पनि चाहिँ अलिकति नाजुकै छ। समग्र यहाँ नगरकोटीहरूको हेर्ने हो भने त यहाँ त परम्परा पुरानो नगरकोटी बस्ती हो, तर दैनिक चाहिँ ढुङ्गा माटोसँग खेल्ने जीवन हो यहाँको समुदायको। त्यसले अर्को चिज त्यस्तो गर्न सक्ने चाहिँ क्षमता पनि नभएको र आय स्रोत पनि कम भएको हो भन्दाखेरि सबै कोणबाट चाहिँ भन्नुहुन्छ भने असाध्यै पीडादायी अवस्था हो अहिलेको जीवन।
त्यही त, दुर्घटनापछि बच्चाहरूको व्यवस्थापनको लागि के कति प्रयासहरू भए?
दुर्घटना जब घट्यो, नघट्नु पर्थ्यो, असाध्यै खेदजनक, तपाईँलाई जति दुःख व्यक्त गरे पनि यो सकिन्न। यस्तो दुर्घटना पश्चात समग्र आलापोट अन्यबाट पनि समग्र आलापोट त उठ्ने नै भयो। आलापोट उठिसकिसकेपछि अलिकति बढी दबाब हो, नैतिक दबाब हो, किनभने नभए हाम्रो देशको कानुन यति फितलो, यति गैर जिम्मेवार कानुन छ। दुई दुईजना परिवारको मृत्यु भएको छ एउटै घरका, अवैध सन्तानहरू छ, अबोध सन्तानहरू छन्। तपाईँको चाहिँ यतापट्टि के भन्छ कानुनले भनेदेखि त्यत्तिकै माफी दे भन्ने टाइपको कानुन छ। त्यो पब्लिकको जनदबाब होइन, हाम्रो पार्टीको चाहिँ अलिकति बढी इनिसिएसन हुने नै भयो, किनभने हाम्रो पार्टी हिजो जनयुद्धमा चाहिँ पूर्व पिएलए, अहिले हामी पूर्व पिएलए भनिरहेका छौँ, पिएलएसँग पनि क्यान्टोनमेन्टमा भएको नारायण नगरकोटी र उहाँको परिवार भएको भएर पार्टीले त नेकपा माओवादी केन्द्रले त हामीले सिङ्गो जिम्मेवारी लिनै पर्यो, त्यो केसमा अलिक बढी जवाफदेही पनि हुनु पर्यो।
त्यस्तो पनि कुरा आयो।
तर समग्र पब्लिकहरू त्यो ढङ्गले उठेर नआइदियो भए हामीलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो।
समग्र पब्लिकहरूको जो सहयोग रह्यो, जो साथ रह्यो, यहाँ चाहिँ दल भनिएन ऊ भनिएन, समग्र मिडियाहरू आइदिनु भयो। सत्य एकाध मिडियामा त कता कता देखियो पनि अलि अन्टासन्टाका विषय आएको, तर समग्र मिडियाको रोल पनि पछि वास्तविकता बुझेपछि मिडिया पनि कम्तीमा यो परिवारको सपोर्टमा लाग्दिनु भयो। त्यसले गर्दाखेरि करिब करिब हामी 55 चाहिँ लाखमा चाहिँ यो बच्चाहरूको व्यवस्थापन गर्ने। अब यहाँको काम सबै सकिसकेका छैन, काम सकिएपछि तपाईँ मृत्यु दर्ता गर्नुपर्छ, मृत्यु दर्ता गर्नु परेपछि त्यो बच्चाहरूको नाममा खाता खोल्नुपर्छ। त्यो प्रक्रियाबाट उहाँहरूको चाहिँ पढाउने र खाने बस्नेको वातावरण चाहिँ यो अवस्थासम्म पुर्याइएको अवस्था हो।
त्यही त हामीले पनि एउटा सामाजिक सञ्जालमा देख्यौँ कि एउटा मृतकको परिवारले अलिकति पैसा बार्गेनिङ भयो, धेरै न्यायभन्दा पनि त्यतातिर फोकस भयो भनेर एक किसिमको मिडियामा आएको थियो कि।
होइन, त्यो पनि होइन। यो पनि कस्तो हो भने जो मान्छे सडकमा गयो बाहिर के हाउगुजी चल्छ त्यो थाहा भएन। यहाँ यिनी यहाँ हो, यहाँ आलापोटका अग्रजहरू यहाँ हुनुहुन्छ, यहाँ अग्रजै अग्रज आए छौँ होइन।
हजुर।
आलापोटको एउटै धारणा थियो मात्रै के भने जो चाहिँ जुन ढङ्गले चाहिँ घटना घट्यो त्यो हेर्नुभयो भने तपाईँको नेपालको कानुनले सबै हामी रोडहरूमा हेऱ्यौँ भने 40-30 को स्पिड भन्छ। त्यो गाडीको स्पिड र घटनाको अवस्था हेर्नुभयो भने तपाईँ 100 उपरको स्पिड छ, अनकन्ट्रोल छ। जबकि मान्छे ऊ पल्लो पेटीमा बसेको मान्छे, सडक यहाँबाट गएको गाडी पल्लो पेटीको मान्छे चाहिँ त्यो कन्डिसनबाट चाहिँ मारेको अवस्था हो नि, हो कि होइन? त्यो अवस्थालाई हामीले चाहिँ स्वयं बाहिर के के आए आए थाहा भएन। हामीले मात्रै के भन्यौँ भने अब बुवा आमा पनि नभएको, हजुरबा हजुरआमा पनि नभएको होइन, भएको हजुरआमा पनि गर्न नसक्ने, आफैले स्याहार्नुपर्ने अवस्थाको भन्दाखेरि यसको व्यवस्थापकीय पाटोमा मानवीय हिसाबले ध्यान दिने कि नदिने प्रश्न यो हो। हामीले आलाबाट समग्रले प्रश्न गरेकै यो होइन। त्यो गर्दै जाने कुरामा चाहिँ सबैको सहयोग रहेर यो ढङ्गले अब नहुनु भयो, त्यसलाई बिर्सिएर हकालाई कसरी जोगाउने त भन्दा यिनलाई शिक्षा दीक्षा त दिनु पर्यो।
एकदम।
त्यो दिने सन्दर्भमा मानवीय हिसाबले चाहिँ यो काम गरौँ, यसरी व्यवस्थापन गरौँ भन्ने कोडबाट गरिया हो। हिजो आएका ती बार्गेनिङ भए भन्ने कुरो सबै बेकार कुरो हो, त्यो होइन।
त्यो त अहिले कानुनी प्रक्रिया कहाँसम्म पुगेको छ, यहाँबाट त अपडेट नै हुनुहुन्छ होला पक्कै पनि।
कानुनी प्रक्रिया अब कानुनका धेरै जटिलताहरू होलान्। अब अहिले पनि हाम्रो के भने यत्रो घटना घटिसक्यो, यिनको व्यवस्थापन त भयो, तर अब सवारी चालक अनुमति पत्र छ कि छैन, के छ, अब हामीले एउटा सुनेका छौँ, बाहिर एउटा होला, कानुनमा एउटा होला। अब उसलाई अधिकतम कारवाही कसरी गर्ने भन्ने एउटा प्रश्न हो, त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने प्रश्न एउटा। किनभने यहाँ मिलाइयो, परिवारको व्यवस्थापन भयो, अब उन्मुक्ति पाइयो त भन्दाखेरि त भोलि त त्यसले त अराजकता निम्त्याउँछ, त्यो पनि होइन। किन कानुनी कारवाही हदैसम्मको गर्न पर्यो भन्ने हो। अहिले पनि हामीले त्यही नै भनिराखेका छौँ।
बाहिर अलिकति जनमानसमा चाहिँ
एउटा दोस्रो प्रश्न भनेको हामीले राख्नै पर्ने विषय, किनभने यहाँ करिब करिब सबैलाई सुन्दाखेरि बुझ्दाखेरि थाहा हुन्छ होला, यस्तो देवी देवता आउने होला, शक्ति होला, के होला, हामीलाई थाहा छैन, किनभने हामीलाई त्यो अनुभव नगरेको कुरो यहाँ भएको जीवनले अनुभव गरेका छैन होला, हो कि होइन? तर हिजो यही ठाउँमा एउटा गाडीको चाहिँ खलासी बनेर बसेको भाइ त्यो मान्छे त्यो होइन, आज कसरी यस्तो चमत्कार भइराखेको छ, धेरै मान्छे लाइन लागेर देखिन्छ, सत्य छ कि भ्रम छ त्यसको पनि अनुसन्धान हुनु पर्यो नि त। किन मान्छेको चाहिँ सबैको जीवन हावातालमा चाहिँ नष्ट त गर्ने कुरो हुन्न। त्यो विषय पनि अलिकति गम्भीरताका पूर्वक चाहिँ अलिकति छानबिन होस् भन्ने पनि छ हाम्रो। फेरि यता कानुनी पाटोबाट कारवाही गराउने कुरो एउटा छ, तर अर्को पाटोबाट पनि त्यो पनि विषय जानुपर्छ, किनभने समाजलाई धेरै भ्रममा राख्नु हुँदैन, त्यसले अर्को समस्या पैदा गर्छ भन्ने पनि छ। र यसरी हामी लागिरहेको।
घटनास्थल हेर्दा चाहिँ प्रकाश भुजेल जुन चाहिँ सवारी साधन चलाइराख्नु भएको थियो उहाँको गल्ती देखिन्छ होइन त?
गल्ती होइन, त्यो त महागल्ती, त्यसलाई गल्ती मात्रै भन्नुपर्छ सकिन्न, गल्ती त सामान्य, त्यो त महागल्ती क्या। त्यो चाहिँ कस्तो भने अब बेहोसी अवस्थाको गल्ती क्या, त्यो जिउँदै जिउँदै अब बेहोसी, त्यसलाई के भन्ने। तपाईँ चाहिँ रोडबाट उसको गाडी जुन स्पिडबाट आए पनि 100कै 150कै स्पिडबाट आए पनि रोडबाट त्यो ठाउँमा पुग्ने भनेको त त्यो कल्पनै तपाईँ गर्न सक्नुहुन्न, फिल गरेर हेर्नु भने। किनभने त्यहाँबाट करिब करिब 15, 10, 12, 14 फिटको पर गएर चाहिँ हानिन्छ क्या, त्यो नाप्दैखेरि थाहा हुन्छ। त्यहाँबाट चाहिँ तपाईँ यस्तो स्लोप भएको चाहिँ जमिन छ, त्यो भर्याङ चढेर चाहिँ मान्छे चाहिँ लगेर उहाँ सटरमा च्याप्याएको छ, दुईवटा सटर त्यो घरै खतम बनाएको छ। गाडी कति स्पिड दियो होला भन्नु न, यति अग्लो ब्रेकर चाहिँ ब्रेकरमा त पछाडिको चक्का त रोकिन्छ नि, रोकिएको छैन भने कति स्पिड दियो कल्पना गरौँ न। त्यो घटना प्रकृतिले बताउँछ
प्रहरीले तपाईँहरूलाई के भनिरहेको छ? उहाँहरूको कुनै जुन प्रकाश भुजेल सम्बन्धी जुन अध्ययन भइरहेछ नि, उहाँको चाहिँ दुर्घटना सम्बन्धी प्रहरीले त कुनै अध्ययन त गरे होला अहिलेसम्म, केही बोलेको छ कि छैन प्रहरीले चाहिँ?
होइन। प्रहरीले अब सबै कुरा त उहाँहरूलाई पनि कति कुराहरू हामीलाई भन्न गाह्रो होला। हामी कानुनले दिएको अधिकार प्रयोग गरेर हामी कानुनले दिने अधिकारसम्मको कारवाहीको प्रोसेस अगाडि बढाउँछौँ
तपाईँलाई आशा छ न्याय पाइन्छ भनेर?
होइन। पाइएन भने अन्ततोगत जनताले न्याय पाउनका लागि के गर्छन्? विद्रोह गर्ने हो, अरू त केही हुन्न। कानुनले अधिकार दिएन भने जनताले गर्ने के त? अन्तोगत उपाय छैन, किनभने फेरि फेरि हामी सङ्घर्ष गरौँ।
त्यही त, त्यो सहमति भइसकेपछि पब्लिकमा के छ भने आर्थिक लेनदेन भयो, अब चाहिँ कानुनी पाटो अलि फितलो हुन्छ भन्ने छ। तपाईँले अगाडि पनि भन्नुभयो, त्यो पब्लिकमा बुझाइ छ कि
त्यो करिब करिब हिजोदेखिको संस्कार चलन चल्ती चाहिँ त्यही नै हो, त्यो नै हो। किनभने हामीलाई त अब हिजो त्यही हुन्थ्यो, आज के हुन्छ त फरक, यो स्वभावै हो होइन। अब हामीले अधिकतम, मैले यति भन्छु, हामी सबै यहीँ छौँ, जिउँदैछौँ, हामीले अधिकतम दबाब दिएर कानुनी कारबाहीमा लाने।
Thank you so much.